हेलो नमस्कार टाइसिले फ्याफुल्ला हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ शेर्पाले भिडियो ल्याएको छु। यहाँ जुन यो 116 वर्ष पुगेको जुन पुरानो घरको पहिला तपाईँहरूलाई देखाउँदा चाहिँ पुरानो थियो, अहिले चाहिँ मोडिफाई गरेर हुँदैछ। अनि बिचमा तपाईँहरूलाई ल्याएर आउँछु भनेको थिएँ भिडियो मार्फत, अन्त आज ल्याएर आएको छु। अनि यो फुल सम्बन्धी पनि कपिल हाम्रो मगरज्यूले यहाँ सरकोमा दिनुभएको थियो, अनि त्यो पनि देखाउनु गइरहेको छु। मोडिफाई भएर भित्रको म भिडियो ल्याएर आउँछु भने चाहिँ आज कस्तो हुने रहेछ भिडियो भित्रको पहिला कस्तो थियो तपाईँलाई देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ 116 वर्ष पुगेको घर मैले तपाईँहरूलाई बारम्बार भिडियो ल्याएको थिएँ भने चाहिँ भित्रको बादमा ल्याउँछु भनेको थिएँ। अनि यो तपाईँले देख्नुहुँदैछ यो फुलको जुन यो प्लान्ट यो धुप्पीको, यो चाहिँ कपिल मगरज्यूकोबाट ल्याउनु भएको यहाँ लामा सरले। अनि अचम्मको कुरा चाहिँ यो तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ हाम्रो कपिल मगरज्यूले हाम्रो यहाँ जुन लामा सरलाई चाहिँ गिफ्ट दिनुभएको। अरू फुलहरू चाहिँ उहाँले कपिल मगरज्यूकोबाट किन ल्याउनु भयो भने चाहिँ साथै यसमा चाहिँ बिचमा चाहिँ अस्ति कपिल मगरज्यू आउनुभएको थियो, मेरोमा पनि आउनुभएको, तपाईँलाई भिडियोमा देखाएँ टमाटर बारीमा। अनि उहाँले चाहिँ यो चाहिँ गिफ्ट दिनुभएको सरलाई। हेर्नुहोस् है, यसको चाहिँ अचम्म के छ भने चाहिँ यसको चाहिँ उयो जरै हुँदैन, हेर्नुहोस् जरा बिना यो चाहिँ पिकअप हालेर ल्याएको। यो फुलको नाम चाहिँ के भन्दो रहेछ मैले पनि बिर्सेँ। अनि यो चाहिँ तपाईँको 10 वर्ष कि 8 वर्ष पुगेको अरे, यसको चाहिँ जरै हुँदैन। हेर्नुहोस् तपाईँहरू अचम्म छ, यो ठिक्कै माटोमा गरेको छ। यो चाहिँ मुनि चाहिँ घैँटो जस्तो हुँदो रहेछ। हेर्नुहोस् है यो फुल, ए अचम्मको फुल। यो चाहिँ गिफ्ट दिनुभएको हाम्रो कपिल मगरज्यूले यहाँ लामा सरलाई दिनुभएको यो चाहिँ गिफ्ट। अनि यो प्लान्टहरू चाहिँ उताबाटै ल्याएको, हेर्नुहोस् मजाको देखिरहेछ। अनि साथसाथै हजुरहरूलाई म आज शेर्पा भ्लगमा भित्र पनि लगेर जानेछु। अनि यो धुप्पीको अर्को यो प्लान्ट पनि देख्थेँ, यो रोप्ने बेला भइसक्यो तर रोप्नु भएको छैन सरले, अनि लामा सरले। अनि यो पनि पिकअपमै लिएर आएको। अनि अहिले चाहिँ मोडिफाई गर्दैछु यो घर चाहिँ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। अनि यहाँ हेर्नुहोस्, पहिलाको पुरानो हुँदाखेरि तपाईँहरूले पनि देख्नु भएको थियो, अहिले चाहिँ यहाँ बनाउँदैछ। अहिले चाहिँ मिस्त्रीहरू पनि छुट्टी भइसकेको छ, करिब 5 बजिसक्यो। अनि यहाँ तपाईँहरूलाई भन्नुपर्दा यो पहिला पुरानो घरमा कस्तो थियो, आज चाहिँ यहाँ मुनि पनि टाइल्सहरू लाएर भनेर यहाँ ढुङ्गाको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ टक्क ढुङ्गा पनि हामी गएर सिमेन्टेडको उयसको बनाउँदैछ गर्दैछ। यहाँले चाहिँ लामा पनि यहाँ उयो हुँदैछ। अनि तपाईँलाई माथिल्लो तला पनि लगेर जानेछु। माथिल्लो तला पनि अहिले चाहिँ अर्कै चेन्जेस भएको छ र पनि कम्प्लिट भएपछि फेरि ल्याउनेछु। अनि हजुरहरूलाई चाहिँ यहाँ माथि लगेर जाँदैछु। अब यहाँ चाहिँ पहिला पनि मैले तपाईँहरूलाई ल्याएको थिएँ यहाँ, अहिले हेर्नुहोस् है यहाँ चाहिँ मजाको भएको छ। हेर्नुहोस् 116 वर्ष पुगेको यो घरको यहाँ भित्ता पनि हेर्नुहोस्, यहाँ चाहिँ कम्प्लिट भएछ। अहिले यहाँ पेन्टिङहरू हुँदैछ। यहाँ माथि सिलिङ पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले सिलिङहरू लाएर ओरेर मजाको देखिरहेको छ। मैले अस्ति हजुरहरूलाई ल्याएर आउँछु यो घरको भिडियो चाहिँ। यो उहिले पुर्खाको घर अहिले मोडिफाई गरेर चाहिँ मजाको भएको छ। यो कहाँ पर्छ भन्दा चाहिँ यहाँ लामा टी फ्याक्ट्री छ। यो पुरानो घर तपाईँहरूले देख्नुहुँदै थियो पहिला त, अहिले हेर्नुहोस् मजाको रङहरू गरेर ओरेर मजाको भएको छ। तपाईँलाई म देखाउनु गइरहेको छु यो बाल्कोनीको पनि भिडियो। यहाँ बाल्कोनी पनि हेर्नुहोस् है, ए रङ सङ हुँदैछ बाल्कोनीमा पनि तपाईँले देख्नुहुँदैछ। यहाँ ए रङहरू हुँदैछ, अझै सकेको छैन, भर्खर स्टार्टिङ हो। कम्प्लिट भएपछि पनि तपाईँलाई ल्याउने छु। यहाँबाट मजाको दृश्य देख्छ वरिपरि हरियालीको। म तपाईँलाई लगेर जाँदैछु, पल्लोपट्टि लगेर जाँदैछु। हेर्नुहोस् अहिले चाहिँ चकाचक भइरहेछ, मजाको देखिरहेछ। अब लगेर जाँदैछु तपाईँहरूलाई। अब चिया पिउनु पर्ने छ स्पेसल, यहाँ मेरो मिसेसले बनाउँदैछ। सरू सरू, अब यहाँ चिया पिउनु पर्ने छ स्पेसल। यहाँ मेरो मिसेसले चिया बनाइदिँदैछ, अब चिया पिउने हो। म तपाईँलाई बाहिरको देखाउँदैछु। यहाँ चाहिँ अहिले उयो गर्दैछ, मोडिफाई गर्दैछ। अनि यहाँ चाहिँ टी फ्याक्ट्री तपाईँले देख्नुहुँदैछ यहाँ माथिल्लोपट्टि। अनि यहाँ चाहिँ बनाउँदैछ अहिले मजाको माटोहरू निकालेर अब यो सिमेन्टको हुन्छ बादमा चाहिँ। यहाँ तपाईँहरूले अहिले माटो चाहिँ निकालिसक्यो। अनि यो मजाको देखिरहेछ तपाईँहरूले। अनि भन्नुपर्दा किचन चाहिँ अहिले यहाँ सुरु गर्दैछ। यो चाहिँ किचन रुम हो, माथिको चाहिँ रुमहरू हुन्छ।
अनि यहाँ चाहिँ प्रायः जस्तो चाहिँ भइसक्यो हेर्नुहोस्। ए म चाहिँ यो माटोलाई निकालेर चाहिँ अहिले चाहिँ दृश्य चाहिँ अर्कै छ, तपाईँहरूलाई देखाउँदा पहिला अर्कै थियो, अहिले हेर्नुहोस् यो 116 वर्ष पुगेको हाम्रो काचुङ लेप्चा, स्वर्गीय काचुङ लेप्चाको जुन मण्डल बाबुको वासस्थान पहिला कस्तो थियो भने अहिले हेर्नुहोस् मोडिफाई गरेर तपाईँले देख्नुहुँदैछ यहाँ। अनि यहाँ चाहिँ किचन हुँदैछ, बनाउँदैछ, अहिले त मिस्त्री छुट्टी भइसक्यो। अनि किचनको दैलो चाहिँ यहाँबाट टक्कै जाने भित्र चाहिँ रुमहरू हुन्छ। बादमा कम्प्लिट भएपछि फेरि तपाईँहरूलाई म ल्याएर आउने साझा गर्नेछु भिडियो शेर्पा चुचु भ्लगमा। यो किचन कम्प्लिट भएपछि अनि भित्र पनि कम्प्लिट भएपछि, अहिले कम्प्लिट भएको छैन, छानाहरू पनि लाउने छ। अनि हेर्नुहोस् है अहिले हजुरले देख्नुहुँदैछ यो 116 वर्ष पुगेको यो चाहिँ ऐतिहासिक घर हो। यो हाम्रो छोटा मङमाया एरियामा चाहिँ यस्तो पुरानो घर चाहिँ कहीँ देख्नुहुन्न तपाईँहरूले चाहिँ। यो चाहिँ अहिले मोडिफाई गरेर तपाईँहरूलाई के कसो लाग्यो भ्लगमा, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। अब च्यादरहरू पनि बादमा फेरिपछि कम्प्लिट भएपछि फेरि देखाउने छु तपाईँहरूलाई। देख्नुहुँदैछ यो हजुरहरूले। किन शेर्पा चुचुले बारम्बार ल्यायो भन्दा चाहिँ मैले अस्ति तपाईँहरूलाई भिडियो मार्फत भनेको थिएँ, म यहाँ ल्याएर आउँछु। यो 116 वर्ष पुगेको जुन पुरानो घर चाहिँ अहिले मोडिफाई गरेर बनाउँदैछ भने चाहिँ मैले तपाईँहरूलाई बिचको भिडियो ल्याएँ भने बादमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो च्यादरहरू फेरेर कम्प्लिट भएपछि फेरि ल्याउने छु। यहाँ चाहिँ फ्याक्ट्री छ, अहिले चाहिँ अब स्टार्ट हुन्छ फ्याक्ट्री चाहिँ, करिब 5 नाग्यो। अब चियापत्तीहरू आउनु सुरु भयो, अब बेलुकाको स्टार्ट हुन्छ फ्याक्ट्रीमा पनि, यहाँ उस गोदाममा पनि। हवस् त साथी, आजको भिडियोमा तपाईँहरूलाई के कसो लाग्यो, मैले किन ल्याएँ भन्दा आजभन्दा एक वर्ष अगाडि तपाईँले कस्तो देख्नुहुन्थ्यो यहाँ घर, आज 116 वर्ष पुगेको पुरानो घर, यो ऐतिहासिक घर हो। यहाँ हाम्रो छोटा मङमाया एरियामा चाहिँ अहिले मोडिफाई गरेको बनाउँदैछ। मैले अस्ति भित्रको भिडियो ल्याउँछु भनेको थिएँ, बादमा तपाईँहरूलाई यहाँको कम्प्लिट भएपछि फेरि ल्याउने छु। अहिले आधी खालि हुँदैछ, अनि अब बादमा कम्प्लिट भएपछि ल्याएर आउनेछु। यसरी शेर्पा चुचु नयाँ नयाँ भिडियोहरू हजुरमाझ ल्याउने छु। अनि नेक्स्ट भिडियोमा मिल्नेछु। आजलाई बिदा पाऊँ, बाई बाई।